अमोनीहरूले बेबिलोनीहरूसँग सम्झौता गरे र तिनीहरूले इजरायलको खिल्ली उडाए, तर तिनीहरूको दिन आउनेछ। बेबिलोनले सम्पूर्ण संसारलाई कब्जा गरिरहेको थियो। यर्मिया 49:12 को अगमबाणीलाई हामी हेर्नेछौँ। परमप्रभु यसो भन्नुहुन्छ, यदि कचौरा पिउन नपर्ने पनि त्यो पिउनै पर्छ भने यस्तै तिनीहरूलाई पनि भएको थियो। के दण्ड नपाइकन त उम्कन पाउँछस् र? तिनीहरू दण्ड बिना जाने छैनन्, तर सबैजना दण्डमा पर्नेछन्। दण्डबाट त उम्कन पाउने छैनस्, तर तैँले कचौरा पिउनै पर्छ। यो रमाइलो कुरा होइन। सबैभन्दा राम्रो कुरा तपाईँले गर्ने भनेको तपाईँले परमेश्वरको आज्ञा पालन गर्नु हो, किनभने उहाँले तपाईँलाई कारणको लागि चुन्नुभएको छ। उहाँले भनेको गर्नुभयो भने तपाईँ आनन्दित हुनुहुनेछ। आउन सँगै प्रार्थना गर्छु साथीहरू। पिता, अब म प्रार्थना गर्छु, पुकार्छु तपाईँको सहायताको लागि। यो व्यक्तिको जीवनलाई छुनुहोस्, चङ्गाइ गर्नुहोस् र छुटकारा दिनुहोस् तपाईँको आदर र महिमाको लागि येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। म विश्वास गर्छु प्रभुले तपाईँलाई आशिष दिउन्।